मा कस्तो खालको साइबर अट्याक भइरहेछ अथवा के समस्या कस्तो छ भन्ने कुरा छ। यसमा त्यति धेरै हामीसँग सरले जुन स्क्यामिङको कुरा गर्यो, फ्रडको, त्यो इन्डिभिजुअलको कुरा हो, त्यो पछि म राखौँला। तर इन्स्टिट्युसनमा चाहिँ, फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ के भइरहेछ भन्ने कुरा, हामीलाई दुई चारवटा ब्याङ्कबाट चाहिँ अनअथराइज एक्सेसका एटेम्प्टहरू भइरहेछ भन्ने खालका पत्रहरू, औपचारिक पत्र आउनु भएको छ सर, मैले यसो भने। तर कम्प्रोमाइजै भएर डाटा ब्रिचै भएको अवस्था अथवा ट्रान्जेक्सनबाट फन्ड ट्रान्सफरै भएको अवस्था अहिलेसम्म हामीसँग रिपोर्टिङ भएको छैन। अब यसमा मलाई त्यति थाहा छैन, हाम्रो सिक्युरिटी सिस्टम राम्रो भएर पनि होला फाइनेन्सियल, किनभने राष्ट्र ब्याङ्कको एउटा जुन साइबर रेजिलियन्स गाइडलाइन छ उसलाई चाहिँ अक्षरशः पालना गरेको पनि छ जस्तो लाग्छ हाम्रो फाइनेन्सियल सेक्टरले हुन्छ। अडिटिङ पनि टाइममा भइरहेछ। केही हदसम्म जुन सरले भन्नुभयो 5 वर्षको त्यो हिसाबले सुधार पनि भयो होला, त्यस्तो रिपोर्टिङ हामीसँग यसमा आएको छैन। तर त्यति भन्दैमा केही वालेटहरूको हाम्रो इन्भेस्टिगेसनका दौरानमा चाहिँ केही वालेटहरूको डेटा जुन चाहिँ युजर क्रेडेन्सियलहरू सहित डार्क वेबमा पनि देखिएको अवस्था छ, त्यो पनि भयावह हो, त्यो अवस्था पनि देखिन्छ। त्यसैले यो पाटो छ भने एप्लिकेसन लेभलमा चाहिँ केही निवेदनहरू आएको छ, जसमा फाइनेन्सियल इन्स्टिट्युटका केही एप्लिकेसनहरू छन् जुन चाहिँ वित्तीय हाम्रो चाहिँ यो ट्रान्सफरदेखि लिएर त्यो कार्य गर्न युज हुन्छ, त्यहाँ चाहिँ मर्चेन्ट एकाउन्टहरू मोस्टली चाहिँ कम्प्रोमाइज भएर स्पेसली चाहिँ अनअथराइज एक्सेस लिएर चाहिँ फाइनेन्सियल ट्रान्सफर भएको अवस्था चाहिँ यस्ता निवेदनहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ आइरहेछन्। यसमा डिजिटल वालेट, ठुला कम्पनीहरू, स्टक ब्रोकरहरू कम्पनीहरू, त्यस्ता कम्पनीको मर्चेन्ट एकाउन्टहरू चाहिँ कम्प्रोमाइज भएर आएको अवस्था चाहिँ छ। यो चाहिँ इन्स्टिट्युसनको हिसाबले भयो। तर अब सरले भन्नुभयो जुन व्यक्तिगत रूपमा छ स्क्यामको कुराहरू छ, यो चाहिँ भयावह रूप छ। सरले भनेको वृत्तान्त सरले भनिसक्नुभयो, लगभग 90 करोड जति युरोमा मात्र पीडितहरू यतिको चाहिँ खालको चाहिँ भएको छ भनेर लगभग 7,000 जतिको एप्लिकेन्टहरू आइपुगेको छन् यो आर्थिक वर्षमा। भनेपछि यो एकदम भयावह अवस्था हो। अब यसमा सबैतिरबाट सोच्नुपर्ने हुन्छ, त्यो पछि पनि कुरा आउला, तर चाहिँ अवस्था चाहिँ त्यो गम्भीर छ।
सर, मैले एउटा प्रति प्रश्न जोडेको।